पुस 9 सम्म फोनिजले नेतृत्व प्रदान गर्नुभएको उपाध्यक्ष भएर उहाँहरू सबैजना आइसकेपछि हामी चाहिँ सम्मान प्रदान गर्नेछौँ। धन्यवाद प्रमुख अतिथिज्यू। अरू सबैलाई हामी सम्मान पत्र पुर्याउनेछौँ। र हाम्रो मैले अघि नै पनि भने फोनिजका पूर्व अध्यक्ष मोहन सिंह लामाज्यू यतिखेर अमेरिकामा हुनुहुन्छ। त्यस्तै अन्य थुप्रै हाम्रो संस्थापकज्यूहरू बाहिर हुनुहुन्छ। यस अवसरमा म संस्थापकज्यूहरूको नाम पनि यहाँ वाचन गरेर सुनाउन अनुमति चाहन्छु। हाम्रो संस्थापक जब हामी इतिहासको पानाहरू पल्टाउने बेलामा हामीले हाम्रो संस्थापकहरूको नामहरू फेला पार्यौँ, उहाँहरूको सिग्नेचर फेला पार्यौँ र पहिलो हाम्रो चाहिँ फोनिजको सुरुको स्थापना भएको मिति 2056 असार 31 गते उहाँहरू बैठक बस्नु भएको रहेछ। त्यो बैठकको मितिले गरेको निर्णय बमोजिम 2056 साउन 27 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विधिवत रूपमा दर्ता भएको रहेछ र हामीले विगतदेखि नै त्यो दर्ता भएको मितिलाई नै हामीले स्थापना दिवसको रूपमा मान्दै आएका छौँ। त्यसकारण हामीले उहाँहरूको कार्यकाललाई पनि 2056 साउन 27 को मितिलाई हामीले मान्दै आएका छौँ। हाम्रो संस्थापकहरूमा यो 2056 असार 31 गते बसेको बैठकमा अध्यक्षमा चन्द्रसिंह राई, उपाध्यक्ष कुमार यात्रु, महासचिव प्रदीप थापा मगर, सचिव महेश्वर जोशी, कोषाध्यक्ष अजितमान तामाङ, सदस्यहरू किराँती जेबी राई, विश्वराज किराँत, बसन्त महर्जन, दिलेन्द्र सुब्बा र ध्यानबहादुर मोक्तान। उहाँहरू 10जना, उहाँहरूको 11जनाको कल्पना गर्नुभएको रहेछ त्यो बेलामा समिति र 10जना मात्र भएकोले एकजना खाली राखेर 10जनाको उहाँले त्यो समिति बनाउनु भएको रहेछ। त्यसपछि हामीले अहिले चाहिँ छैटौँ महाधिवेशनसम्म आउँदाखेरि हामीले निकै उतार चढावहरू पार गरेका छौँ र यहाँसम्म आइपुगेका छौँ। फेरि पनि म सबै सम्मानित व्यक्तिहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यसपछि अब हाम्रो कार्यक्रममा पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ र पुरस्कार प्रदान गर्नुभन्दा पहिले।
परशुराम गुरुज्यू, विशिष्ट अतिथि चन्द्रबहादुर गुरुङज्यू, उपाध्यक्ष आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, ड्यासमा रहनुभएका हुनुहुन्छ, हामीभन्दा हाम्रो समकक्षीहरू हुनुहुन्छ, हामीभन्दा पछि आएका धेरै साथीहरू हुनुहुन्छ जो यस्ता पुरस्कारहरूको लागि सधैँ इलिजिबल हुनुहुन्छ। त्यो सबैको बिचबाट केही नामहरू छान्नु भनेको निकै गाह्रो काम हो। त्यसमा म सबैभन्दा पहिला मसँग रहनुभएका एज अ संयोजक म थिएँ, त्यसमा सदस्य हुनुहुन्थ्यो रमिता लामा दिदी, कहाँ हुनुहुन्छ? ओके, उहाँ र उजिर मगर, हेलो उजिर, उहाँहरू दुईजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सर्वसम्मत रूपमा यो पुरस्कार छनौट गर्न, चारजनाको नाम छनौट गर्न सक्षम भयौँ। त्यसको साथसाथै म फोनिजको केन्द्रीय कार्य समिति र विशेष गरेर टेक्निकल कमिटीको संयोजन गर्नुभएका महासचिव मनोज घरती मगरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। फोनिज पत्रकारिता पुरस्कार पाउनुभएको छ। उहाँ लामो समयदेखि कान्तिपुर दैनिकमा रहेर आदिवासी जनजातिको विषयलाई मूल विषय बनाउँदै लेखिरहनु भएको छ। पत्रकारिता क्षेत्रमा उहाँको लामो योगदान छ। साथै उहाँले लिम्जु भोम्जु भन्ने एउटा म्यागजिन निकाल्नुहुन्छ त्रैमासिक, त्यो द्वैभाषिक छ र धेरै लामो समयदेखि झन्डै 10-15 वर्ष भइसक्यो जस्तो लाग्छ मलाई। त्यो 25 वर्षदेखि म यहाँ हेर्दैछु।
आसीन साथीभाइहरू र सम्पूर्ण हाम्रो पत्रकार साथीहरू, र आज वास्तवमा हामीले सुरु गरेको आदिवासी जनजाति पत्रकार सङ्घ आज महासङ्घ भएर यति ठुलो परिवार भइसकेकोमा मलाई धेरै खुसी लागेको छ। यसको सञ्जालहरू पनि देशमा मात्रै नभएर विदेशमा समेत फैलिसकेको छ र यसरी फोनिजले यो जुन किसिमले एउटा हिस्टोरिकल जुन कन्टिन्युटी र मेमोरीको वास्तवमा पूर्वाधार खडा गर्ने कार्य गरेको छ, यो निकै सराहनीय छ र आगामी दिनका आउने पुस्ताहरूलाई यसले यो कार्यले सरल बनाउनेछ कि यो फोनिजको इतिहास कसरी जाँदै सुरु भएको थियो र अब कसरी जानेछ भन्ने कुरोमा। र म यो आजको यस सुखद घडीमा हाम्रो यो पत्रकार सङ्घ, आदिवासी जनजाति पत्रकार सङ्घ स्थापना गर्ने बेलामा म उहाँ एकजना पत्रकार।
धन्यवाद प्रमोदजीज्यू र आदरणीय अतिथिज्यूहरू। हाम्रो कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भइसकेको छ र अब हामी आजको कार्यक्रमको चरणमा सम्मानको चरणमा हामी प्रवेश गर्दैछौँ। धन्यवाद प्रमोदजीज्यू, धन्यवाद सम्मानित व्यक्तित्वज्यू र पूर्व महासचिव अजितमान तामाङज्यूलाई आग्रह गर्छु, उहाँ संस्थापक कोषाध्यक्ष हुनुहुन्छ।
आउनु न यहाँ छ बाटो कुमार दाइ।
कृपया हामीलाई ताली बजाउन वास्तवमा मैले भन्नु पर्दैन होला है, हामी आफै जानकार छौँ। त्यसपछि म फोनिजका संस्थापक सदस्य तथा पूर्व उपाध्यक्ष बसन्त महर्जनज्यूलाई धन्यवाद प्रमुखज्यू, धन्यवाद सम्मानित व्यक्तित्वज्यूलाई। यसपछि म फोनिजका पूर्व केन्द्रीय सचिव श्रीकृष्ण महर्जनज्यूलाई पनि म सम्मान पत्र ग्रहण गर्न आग्रह गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, फोनिजका पूर्व सदस्यज्यूहरू, पूर्व हाम्रा।
हामी धेरै उतार चढावको बीच हाम्रो संस्थापकहरूले जसरी पत्रकारहरूको एउटा छाता सङ्गठनको रूपमा यसलाई परिकल्पना गरेर तत्कालीन रूपमा 2056 सालमा अनिजको रूपमा हामीले स्थापना गरेका थियौँ। 2072 सालमा आएर फोनिजमा रूपान्तरण गर्ने अहिले 8वटा पत्रकारहरूको, जातीय पत्रकारहरूको संस्थाहरूको यो छाता सङ्गठनको रूपमा रहेको छ। हामी यस छाता सङ्गठन अन्तर्गत देशभरि करिब 60 जिल्लामा हाम्रो शाखाहरू गठन भइसकेको छ र हामी 3000 बढी पत्रकारहरू यसमा गोलबद्ध भएका छौँ। र हामी मिडियाको तर्फबाट हामीले आज ब्यानरमा नारा पनि तय गरेका छौँ, हाम्रो सञ्चारमा समावेशिता कानुनमा चाहियो, व्यवहारमा पनि भनेको छ कि हामीले हाम्रो आदिवासी जनजातिहरूको विषयलाई, हाम्रो इस्युलाई समग्रमा जसरी नेपाली पत्रकारिता जगतले इस्यु उठाउनु पर्थ्यो आदिवासी जनजातिको, त्यसरी उठाएको हामीले महसुस गरेका छैनौँ। हाम्रो पहिचान, हाम्रो गहना हो कि हामी विविध जाति, भाषा, वेशभूषा, संस्कृतिका मान्छेहरू यहाँ छौँ भनेपछि हाम्रो सबै तहमा, राज्यको सबै अङ्गमा, सबै निकायमा समावेशिता, समानुपातिक समावेशिता चाहियो। पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म यो फोनिजको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै यहाँहरूलाई हार्दिक स्वागत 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 गर्दछु। धन्यवाद।